ल्याउँछन् बुढो फेरि हो।
अनि तिमीले मच्छरले टोक्यो भने होइन?
अनि अन्डाको क्यारेटले पनि भएको छ त नहुने कुरा।
भएको छ के?
माथि ढुक्कले छिराउनु के?
मच्छरको टोकाइबाट बच्नको लागि यो बाल्नुपर्छ के। यो चाहिँ अन्डाको क्यारेट हो होइन, यो टक्क यसरी बाल्ने अनि यतातिर जति भाँडा मस्काए पनि भयो कि।
साथीहरू, मेरो बुढोले भाँडा माझ्ने दुःखले यो गर्नुभयो हो कि साँच्चै यसले भगाउँछ होला? सबैजनाले कमेन्ट गर्नुहोस् त। अनि हजुरहरूकोतिर कतिको मच्छर लाग्दैछ? हेर्नुहोस्, घोराइतिर त यति धेरै मच्छर लाग्न लागिसक्यो। सबैजना सुरक्षित रहौँ, डेङ्गुबाट बचाउँ। यस्तो यस्तो गरेर फेरि
बच्नको लागि जुगाड गरिसकेँ मैले होइन।
मेरो बुढोले चाहिँ मलाई भाँडा माझ्नको लागिबाट, भाँडा माझ्ने बेलामा चाहिँ मच्छरले नखाओस् भनेर यो तरिका अपनाउनु भयो। भित्र पनि झुल छ, बाहिर पनि यो। कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि यो मच्छरबाट बच्नको लागि अरू के के उपाय छन् त्यो पनि सबैजनाले कमेन्ट गर्नुहोला।